नमस्ते आदरणीय दर्शकवृन्द, सदा झैँ आज म एउटा स्वास्थ्य सम्बन्धी जडीबुटी सम्बन्धी एउटा भिडियो बनाउन गइरहेको छु। हाम्रो शरीरमा प्रोटिन भएन भने के हुन्छ? प्रोटिनको कमी हुँदाखेरि हाम्रो शरीर कस्तो बन्छ, त्यसको बारेमा केही व्याख्या गर्न चाहन्छु। साथसाथै त्यो प्रोटिनलाई पुरा गर्ने तत्त्वको बारेमा पनि, त्यो खानाको बारेमा पनि मैले केही बताउन गइरहेको छु। सर्वप्रथम हामीले के जान्नु पर्यो भने हाम्रो शरीरमा प्रोटिन भएन भने, प्रोटिन तत्त्व भएन भने, प्रोटिन भिटामिन्स भएन भने के हुन्छ? मानव शरीरमा बालबालिकाहरूको लागि प्रोटिन असाध्यै महत्त्वपूर्ण तत्त्व हो। प्रोटिन विशेष गरेर बालबालिकाको लागि यो अति आवश्यक तत्त्व हो। तपाईँको प्रोटिन भएन भने बालबालिकाको शारीरिक विकास हुँदैन र ब्रेनको पनि छिटो वृद्धि हुँदैन। त्यसकारणले हामीले हाम्रो खानामा प्रोटिनयुक्त तत्त्व भएको खाना खान जरुरी छ। प्रोटिनको मात्रा कम भयो भने वृद्धहरूलाई अथवा जवानलाई पनि हाम्रो मांसपेशी कम हुन्छ र कार्बोहाइड्रेटको मात्रा बढी भयो भने फ्याटको मात्रा बढ्छ र विभिन्न रोगहरू लाग्छ। प्रोटिनको मात्रा कम भयो भने इम्युन पावर कम हुन जान्छ र बार बार मान्छे बिरामी हुन्छ। बार बार बिरामी भइरहने इम्युन पावरको कमीले गर्दा हो र इम्युन पावर बढाउन प्रोटिनको सशक्त भूमिका हुन्छ। प्रोटिन शरीरलाई अत्यावश्यक चाहिने तत्त्व हो। यो तत्त्वलाई पुरा गर्नको लागि गाह्रो पर्ने हुन्छ, सबैको आर्थिक स्थितिले नभ्याउन सक्छ, किनभने यो तत्त्व प्राप्त गर्नलाई विशेष गरेर तपाईँको अन्डा, मासु, दुध, चना, ओखर आदिमा चाहिँ नि यो तत्त्व पाइन्छ। प्रोटिनयुक्त खाना भनेको यो हुन्छ। त्यसमा पनि क्याटेगोरी मिलायो भने अब हामीले कम पैसा भएको मान्छेले पनि त्यो तत्त्व प्राप्त त गर्नु पर्यो, शरीरलाई त चाहिन्छ। त्यसमा जस्तै केही दालका आइटमहरू छन् जुन चनामा पनि यसको प्रोटिनयुक्त पदार्थ तत्त्व त्यसमा पाइन्छ। चनाबाट पुरा गर्न सकिन्छ, दुधबाट पुरा गर्न सकिन्छ, अन्डाबाट पुरा गर्न सकिन्छ। मासु सधैँभरि नभए पनि हुन्छ। वालनट जसलाई ओखर भनिन्छ, ओखरबाट प्रशस्त मात्रामा यसको चाहिँ नि प्रोटिनको मात्रा पुरा गर्न सकिन्छ। अब यो प्रोटिनको कम भएपछि इम्युन पावर कम भएर बार बार बिरामी हुने समस्यादेखि लिएर बाल झर्ने, छालामा चाहिँ नि एकदम सुक्खापन हुने, तपाईँको मांसपेशीहरू लुज हुने, छाला दोहोलिने, कमजोर हुने, विशेष गरेर मान्छेहरू यो प्रोटिन कम भएपछि थकान हुने, सानो थोरै काम गर्ने बित्तिकै थाक्ने, थकान हुने हुन्छ। यो एउटा जान्न जरुरी छ। त्यस कारणले यो अब यसलाई पुरा गर्नलाई मैले भने नि दाल, मासु, अन्डा, दुध, चना, ओखर आदिमा यो प्रशस्त पाइने हुनाले यसलाई मिलाएर खानुभयो भने खासै प्रोटिनको समस्या पर्दैन र तपाईँलाई त्यो चाँडो थकान हुने, इम्युन पावर घट्ने त्यस्तो चाहिँ हुँदैन र तपाईँ एउटा सबल सित स्वस्थ भएर रहन सक्नुहुन्छ। आज मैले त्यस्तै हामीले बजारमा पाइने ओखरको बारेमा मैले केही जानकारी दिन खोजिरहेको छु। ओखर हामी सबैले जानेकै हो। हामीले त विशेष गरेर तिहारमा, भाइटिकाको बेलामा ढोकामा गएर फोड्छौँ होइन। विभिन्न एउटा हाम्रो धार्मिक संस्कार पनि छ खानाको लागि। पौष्टिक आहार, प्रोटिनयुक्त नट्समा पर्छ, साह्रै फाइदा हुन्छ यसमा। क्याल्सियम हुन्छ, ओमेगा 3 फ्याट हुन्छ, त्यसपछि पोटासियम हुन्छ, फाइबर, क्याल्सियम, कार्ब सबै युक्त छ। अत्यधिक अझ जस्तै भन्नुभयो भने 100 ग्राम ओखरमा लगभग 30 ग्राम जस्तो चाहिँ नि प्रोटिन हुन्छ, 60 ग्राम जस्तो चाहिँ तपाईँको ओमेगा 3 फ्याटी एसिड, जसलाई फ्याटी एसिड भनिन्छ, त्यो छ। अनि त्यसमा तपाईँको पोटासियम, फाइबर, क्याल्सियम र कार्ब अन्य बाँकी रहेकोमा यी तत्त्वहरू पनि यसमा छ, जसले गर्दा यो एकदमै स्वास्थ्यवर्धक छ र असाध्यै पावरफुल मा पर्छ। यो धेरै खायो भने फेरि यसका साइड इफेक्टहरू धेरै छन्। धेरै खाँदाखेरि तपाईँको पेटमा अपच हुनसक्छ, अनि त्यसपछि ब्लड प्रेसरमा साइड इफेक्टहरू हुनसक्छ, रगत पातलो हुनसक्छ। अनि धेरै खानु हुँदैन यो। दिनमा 2 देखि 3 वटा, म्याक्सिमम खानुभयो भने 4 वटा भन्दा यो ओखर खानु हुँदैन। यसले तपाईँलाई नोक्सान गर्न सक्छ। कसै कसैलाई नट्सले एलर्जी हुन्छ, तिनीहरूले त यसलाई छुन पनि पाएन। यसले सुगरको लेभलमा गडबडी गर्न सक्छ, रगत पातलो गराउन सक्छ। यी कुराहरू साइड इफेक्ट हुँदाहुँदै पनि हामीमा ओखरले के के फाइदा गर्न सक्छ भन्दाखेरि यसमा ओमेगा 3 भएको हुनाले मुटुमा जुन समस्या आउँछ नि, कोलेस्ट्रोल बढेर जुन समस्या आउँछ, त्यसलाई मुटुको रोग हुन दिँदैन। यसको सबैभन्दा राम्रो पक्ष चाहिँ त्यो छ। अनि अर्को चाहिँ तपाईँलाई थाहा छ नि, यो ओखर फोडेर पेट फोडेर हेर्नुभयो भने ब्रेन जस्तो आकारको चाहिँ नि त्यो ओखर हुन्छ। यसले कहीँ न कहीँ मान्छे त्यो इङ्कित गरेको जस्तो लाग्छ मलाई। त्यो ब्रेनको आकार हुने हुनाले यसलाई अब रिसर्चरहरूले पनि ब्रेन स्मरण शक्ति बढाउँछ भनेर यसलाई रिसर्चमा पत्ता लगाएका छन् र यसले स्मरण शक्ति बढाउँछ। मानसिक रोगी हुन लागेको मान्छेलाई यसले स्वस्थ राख्न मद्दत गर्छ, मानसिक रूपमा स्वस्थ राख्न पनि मद्दत गर्छ। अब यो कोलेस्ट्रोल हटाउने भएको हुनाले अब यसमा एउटा तत्त्व हुन्छ जुन एन्टिअक्सिडेन्ट तत्त्व हुन्छ, जसले गर्दा तपाईँको फ्री रेडिकलहरूलाई चाहिँ हटाएर जस्तै क्यान्सर जस्ता सेलहरू वृद्धि हुन दिँदैन। यो एउटा यो फाइदा पनि छ, यसको बहुत ठुलो फाइदा छ र यसले इम्युन पावरलाई बढाउँछ। अनि इम्युन पावरलाई बढाउँछ। यसमा केही फाइबर भएको हुनाले खाएपछि यसलाई अगाए जस्तो, किनभने यसमा फ्याटी एसिड भएको हुनाले पनि, फ्याट पनि बढी भएको हुनाले तपाईँले दुई तिनवटा नट यो वालनट खाइहाल्नुभयो भने तपाईँलाई भोक पनि लाग्दैन, जसले गर्दा तपाईँको वेट मेन्टेन गर्नलाई पनि यसले मद्दत गर्छ। अगर तपाईँ मोटो हुनुहुन्छ भने दिनमा दुई तिनवटा यो खानुहोस्। खाना खानुभन्दा अगाडि खानुभयो भने तपाईँलाई खानै मन लाग्दैन, भोकै लाग्दैन, किनभने यसले पौष्टिक तत्त्व छ। यसले चाहिँ नि तपाईँलाई भोक हराउँछ र तपाईँको खाना कम हुने बित्तिकै, कार्बोहाइड्रेट कम हुने बित्तिकै तपाईँको वेट मेन्टेन हुन्छ। शरीरलाई चाहिने वेटभन्दा बढी हुन यसले दिँदैन। त्यस कारणले पनि यो वेट मेन्टेनको लागि अहिले आधुनिक उसमा चाहिँ नि यसलाई प्रयोग गरेको पाउँछौँ। यसमा क्याल्सियम पनि भएको हुनाले हड्डी मजबुत गराउँछ, छालालाई सुक्खा हुनबाट जोगाउँछ। जुन सुक्खाहरू सुक्खा भएर चाहिँ पटपट फुट्ने हुन्छ नि, यस्तो चाहिँ नि लाई पनि यो चाहिँ हुन दिँदैन। यो रेगुलर रूपमा खानुभयो भने बाल झर्न कम हुन्छ, छालालाई चमक गराउँछ, हड्डी बलियो गराउँछ। यावत फाइदा छन् ओखरका, यति धेरै फाइदा छन्। केही महँगो छ, तर थोरै मात्रामा केही न केही खाँदै गर्नुभयो भने, एउटा दुइटा खाँदै दैनिक रूपमा खानुभयो भने पक्कै पनि यसलाई तपाईँलाई स्वस्थ बनाउनलाई, इम्युन पावर बढाउनलाई मद्दत गर्छ भन्ने लाग्छ मलाई। मैले लगभग यो यसको जानकारी केही दिएँ र यसलाई हामीले हाम्रा डाँडापाखा विशेष गरेर यो 1000 फिटदेखि लिएर 4000 फिट, 4000 अथवा 10,000 सम्म फिटसम्म पनि यसको खेती गर्न सकिन्छ। यो पूर्व र उत्तर फर्किएको भिरालो जमिनमा यसलाई रोप्यौँ भने यो ओखर फल्छ। हाम्रो सुदूरपश्चिम र कर्णाली जस्तो ठाउँको लागि असाध्यै उपयुक्त यो खेती हो। अलिकति ढिलो प्रोडक्सन हुन्छ, तर अहिले रोप्यो भने 8-10 वर्ष लाग्छ, लामो समय लागे पनि। तर ती फालिएका जमिनमा केही न केही त लगायो भने हामीले लगाएको सके हामीले जो खान पाउँछौँ, नभए छोराहरूले पनि यसलाई खान पाउँछन् र संसारमा असाध्यै महँगो बिक्ने हो। लगभग यहाँ चाहिँ तपाईँको 1 किलो लाई $10 भन्दा बढीमा बिक्छ, महँगो छ। त्यस कारणले व्यावसायिक रूपमा पनि खेती गर्यो भने हाम्रा फालिएका डाँडापाखामा यो अत्यन्तै फाइदाजनक हुन्छ। यो त गभर्मेन्टले गर्दा पनि राम्रो हो, अथवा अहिलेका स्थानीय निकायका गाविसहरू अथवा चाहिँ नगर पहाडका पनि नगरपालिकाहरू छन्, तिनीहरूले पनि खाली सरकारी जमिनमा यो गरेर यसलाई व्यवस्थित गर्न सक्यो भने एउटा आत्मनिर्भरको कुरा, एउटा चिजमा आत्मनिर्भर हुने कुरा पनि हुनसक्छ। व्यावसायिक खेतीबाट पनि अत्यन्तै लाभदायक, लाभ लिन सकिने समेत मलाई लाग्छ। आजको यो भिडियो तपाईँलाई कस्तो लाग्छ, यसको फिडब्याक दिनुहोला। यदि तपाईँलाई कुनै किसिमको भिडियो अथवा कुनै किसिमको जडीबुटीको बारेमा जानकारी चाहिए अथवा रोगको बारेमा प्राकृतिक चिकित्सा र आयुर्वेदिक औषधि र अथवा हाम्रो गाउँघरमा पाउने पुरातन किसिमको कुनै औषधिको बारेमा केही सोध्नु पर्यो भने मलाई त्यसमा रिप्लाई गरेर भनिदिनु होला। मैले सकेसम्म यहाँहरूलाई त्यसको बारेमा जानकारी दिन कोसिस गर्नेछु भन्दै आजको भिडियो यहीँ समाप्त पार्छु। हस्त, नमस्ते मित्रहरू, बाई।